अब फुटबलिङ वर्ल्डमा सबैभन्दा हुन्छ नि अनएक्सपेक्टेड अनि सबैभन्दा अनप्रेडिक्टेबल टिम भनेर म आफूलाई लाग्ने भनेको चाहिँ एथलेटिको मड्रिड अनि त्यस पछाडि टोटेनम हो कि। यो अलिकति टप टिमहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ एथलेटिको मड्रिड टोटेनम हो। अब एथलेटिको मड्रिडको त हुन्छ नि हामीले रिसेन्टली पनि देख्यौँ होइन, बार्सालाई 4-0 हराइरहेको छ। त्यस पछाडि एकदम एकदम अनप्रेडिक्टेबल छ कि होइन। अनि के थियो भन्दाखेरि उनीहरूले अब हिजो त उनीहरूले क्लब ब्रुगसँग के गर्यो भन्दाखेरि त्यो उनीहरूसँग 2 गोलको लिड थियो, अब त्यसलाई बोटल हान्यो भनौँ होइन। अब त्यस पछाडि उनीहरूलाई नेक्स्ट अब आफ्नै होममा खेल्नु पर्ने छ युसिएलको लागि प्लेअफको म्याच क्लब ब्रुगसँग। अनि कस्तो हुन्छ नि बार्सिलोनालाई के गर्यो 4-0ले हरायो होइन। अनि रायो भ्यालेन्सियानोसँग के गर्यो फेरि 3-0ले हार्यो। अनि कोपा डेल रेमा 5-0ले जितेको होला जुन रियल बेटिस थियो, त्यसैलाई फेरि लालिगामा आएर के गर्यो भन्दाखेरि त्यही टिमसँग 1-0ले हार्यो कि। अनि एकदम अनप्रेडिक्टेबल। अब टोटनम हस्परको त के कुरा गर्नु होइन। स्पर्स के छ भन्दाखेरि हामीहरूले अघिल्लो पालि पनि देखिरह होइन, उनीहरू मेबी उता के अरे प्रिमियर लिगमा 15 कि 16 फिनिस गरिरहेको थियो, अनि यता युरोपा उठाइदियो। अनि त्यस पछाडि अहिले पनि के छ भन्दाखेरि उनीहरू उता 15thमा छ कि होइन, प्रिमियर लिगको 15th पोजिसनमा उनीहरू छ अहिले। अनि यता के गरिरहेको थियो भन्दाखेरि, लाली के अरे सरी युसिएलमा फेरि के गरिरहेको थियो भन्दाखेरि फोर्थमा फिनिस गरिरहेको थियो कि। अनि एकदम अनप्रेडिक्टेबल लाग्छ मलाई चाहिँ यो दुईवटा टिमहरू। तपाईँलाई चाहिँ फुटबलिङ वर्ल्डमा सबैभन्दा अनप्रेडिक्टेबल लाग्ने हुन्छ नि, एकदम अनएक्सपेक्टेड खालको रिजल्ट निकाल्ने टिमहरू, जित्छ भन्दाको दिनमा हार्दैन, हार्छ भन्दाको दिनमा जित्दैन खालको टिमहरू कुन कुन लाग्छ? Please comment down.